कार्यक्रमका प्रायोजक खोटाङ हलेसी कन्स्ट्रक्सन प्रणाली, गुणस्तरमा हाम्रो प्रतिबद्धता, साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी, हामीलाई सम्झनुहोस्।
यतिखेर जिल्ला समन्वय प्रमुख खोटाङका बवि चाम्लिङज्यूसँग कुराकानी गरिरहेका छौँ। वास्तविक जीवनका भोगाईहरू, बितेका पलहरूको कुराहरू यतिखेर सम्झने प्रयास गरेका छौँ। दाइ, आखिर खासमा जिन्दगी चाहिँ के रहेछ?
जीवन भनेको चाहिँ भोगाई नै रहेछ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ छ। जीवन भोगाईले जीवनलाई एउटा सार्थक पनि बनाउँदो रहेछ। जीवन भोगाई यदि रहेन भने यो जीवन सार्थक हुँदैन भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। मैले भन्ने गर्थेँ, म विशेष गरी पञ्चायती व्यवस्थाको विरुद्धमा लाग्दा राज्य विरुद्धको अपराध मुद्दामा म 3 वर्ष चाँडा जेलमा मैले जीवन बिताउँदाखेरि
हजुर।
मैले केही केही जाने आफ्नो त्यति बेला त एक किसिमको भन्ने हो भने जेलभित्र साथीभाइहरूसँग यसो गफ गर्ने हो, अनि चाहिँ नि अब त्यो फुर्सद पनि हुन्छ त्यति बेला।
हजुर।
फेरि हामी चाहिँ अब राजनीतिक बन्दी भएको हुनाले पनि हामीलाई अलि चाहिँ बढी टर्चर दिँदा दिइहाल्ने हो, होइन भने हामीलाई प्रशासनले साह्रै बोलाइ चलाइ पनि गर्दैन थियो, त्यस्तो गर्थ्यो।
ए हजुर।
त्यसले गर्दा हामी चाहिँ अलिक राजनीतिक हिसाबले अलिक छलफल गर्थ्यौँ। र के हुन्थ्यो भन्दा त्यहाँ चाहिँ उमेर पनि भएको हुनाले त्यति बेला चाहिँ विशेष गरी चाहिँ जुन मदनाथ पथले लेख्नुभएको पुस्तकहरू त्यो अनि देखि लिएर यी सबै जाने पुस्तकहरू हामी पढ्ने गर्थ्यौँ, अध्ययन गर्ने गर्थ्यौँ।
हजुर।
त्यति बेला हामीले त्यो सँगसँगै गएर हामी चाहिँ म चाहिँ जेलमा बस्दा केही केही साथीहरूसँग छलफल गर्दाखेरि मैले चाहिँ त्यहाँ केही केही अब कविता गीतहरू पनि लेख्ने गर्थ्यौँ। हुन त त्यो म गीतकार पनि होइन, कवि पनि केही पनि होइन, अब त्यो के ठहर्छ मलाई थाहा छैन, त्यो मेरो भावना पोखेको थिएँ कि त्यति बेला पोखेको थिएँ,
जसरी हुन्छ राजनीतिसँग विचलित नहुने भन्ने जोड हुन्थ्यो।
नहुने हिसाबले मैले लेखेको थिएँ।
हजुर।
त्यो के ठहर्छ अहिले पनि मलाई थाहा छैन, त्यो चाहिँ कविता ठहर्छ कि गीत ठहर्ने हो कि के ठहर्छ मलाई थाहा छैन अहिले पनि, तर त्यो मैले लेखेको छु। अनि मैले चाहिँ त्यहाँ लेखहरू पनि लेख्ने गर्थेँ, लेखेको छु, अहिले पनि छ मसँग। र अहिले पनि मसँग दुईवटा उपन्यासको चाहिँ पाण्डुलिपि मसँग अहिले पनि सुरक्षित छ, मैले लेखेको छ।
ए आफैले लेख्नुभएको।
र अर्को चाहिँ एउटा नाटक, त्यो नाटक मैले लेखेको छु। त्यो नाटक चाहिँ मेरो आफ्नै जीवन भोगाईसँग, मेरो परिवारको भोगाईसँग, जस्तो मैले अघि भने नि, म अलिक हो अब आएको म हो के भएको थियो त, मेरो परिवारले के गर्थ्यो, मेरो परिवारमाथि चाहिँ नि गाउँको मान्छेहरूले कस्तो व्यवहार गर्थ्यो भन्ने बारेमा मैले चाहिँ मेरो जीवन भोगाईसँगै एउटा चित्रण गरेर एउटा नाटक लेखेको छु।
ए ए मतलब गरिब परिवारबाट आउनुभयो, सामन्तीलाई कसरी हुन्छ हटाउने भन्ने टाइपको होइन? हजुर।
त्यो चाहिँ मैले प्रकाशनमा ल्याउनको निम्ति एकदम तयारी हालतमा पनि छ त्यो। तर अब त्यो चाहिँ अहिले अब त्यो नाटकको त्यो प्रकाशन भए पनि त्यसको सन्दर्भ छैन, अब त्यही विषयवस्तुमा आधार होला, तर पनि त्यसको नाटक अब मञ्चनै गर्ने त कुरा हुँदैन नि।
ए छिटै गर्दै अलि भिडियोग्राफीतिर गयो समय।
त्यो एकदम एकदम त्यो स्थितिमा गयो।
हजुर।
त्यसले गर्दा नाटक त मैले लेखेर एकदम तयारी नै छ, मैले एकदम प्रकाशमा ल्याउने स्थितिमै मैले त्यो बनाएर राखेको छु, त्यस्तो खालको मैले ल्याएको छु। त त्यति बेला मैले त्यो जीवन भोगाईमा कस्तो देखेँ भन्नुहुन्छ भने एउटा पाठ रहेछ जेलमा बस्दा, एउटा चाहिँ जेल भनेको चाहिँ ज्ञानको मान भण्डार हो भनेर मैले त्यसलाई चाहिँ चित्रण गरेँ।
हजुर।
त्यो मैले जोडेको के हो भन्दाखेरि मैले हाम्रो जीवन चाहिँ भोगाई नै हो। जीवन मैले हिजो चाहिँ नि गरिब परिवारबाट हुर्केर मैले चाहिँ त्यो कसरी चाहिँ त्यो चाहिँ त्यहाँको चाहिँ नि शोषण दमनसँग चाहिँ पार पाउने भनेर मैले त्यो भोगाई गरेँ, त्यहाँ लडेँ, त्यही भोगाईबाट मैले राजनीतिमा यो ठाउँमा आइपुगेँ। त्यसै चिन्तनले मलाई यहाँ ल्याइपुर्याएको हो। त्यस्तै त्योभन्दा पछाडि अब जिम्मेवारी मेरो राजनीतिक जिम्मेवारीमा मैले जिल्लाको नेतृत्व, जिल्लाको कार्यकर्ता हुँदै नेतृत्व पनि गरिरहेको छु। त्यति बेला मेरो भोगाई कस्तो रह्यो भन्ने पनि मैले अनुभूति छ। र अहिले जुन ठाउँमा छु, अहिले म जिल्ला समन्वय समितिको प्रमुख छु र त्यो जिल्ला समन्वयको प्रमुख भइरहँदा जनप्रतिनिधि भूमिका कस्तो हुँदो रहेछ, फेरि यो जनप्रतिनिधि भूमिका कस्तो भन्दा समन्वयकारी जनप्रतिनिधि, फेरि यो कार्यकारी जनप्रतिनिधि होइन, यो समन्वयकारी भूमिका भएको जनप्रतिनिधिको भूमिका कस्तो हुँदो रहेछ भन्ने खालको मैले महसुस गरेँ। र योभन्दा अगाडि 54 सालमा जिल्ला विकास समितिको सदस्य पनि म थिएँ यहीँको।
ए हजुर।
त्यति बेलाको अनुभूति र अहिलेको अनुभूतिमा फरक मैले महसुस हुन त त्यति बेलामा मैले चाहिँ नेतृत्व त गरिनँ, सदस्य भएँ, तथापि म सदस्य नै हुँदा हुँदै पनि म त्यति बेलाको एउटा चाहिँ पार्टीको राम्रै जाने खालको भूमिका निर्वाह गर्ने भएको हुनाले नेतृत्व जिम्मेवारीको हिसाबले नेतृत्व गरिनँ, तर पनि केही न केही नेतृत्व भूमिका चाहिँ मेरो पनि हुन्थ्यो त्यति बेला।
जस्तो हजुर, जस्तो दुईवटा जिन्दगीको यहाँले व्याख्या गर्नुभयो भोगाईको कुरा, एउटा समाजसेवाको लागि राजनीति गरिने राजनीति, एउटा अहिले समन्वय प्रमुख भइसकेपछि जिम्मेवारी पनि छ प्लस सेवा सुविधा पनि छ।
हो हो, छ छ।
त्यो हिजोको राजनीतिक जिन्दगी र समन्वय समितिको प्रमुखको जिन्दगी कति अन्तर छ दाइ?
मैले चाहिँ अन्तर महसुस गरेको छु।
किनभने नि मैले जोड्नु खोजेको कुरा, हिजो आफ्नो गोजीको खर्चिएर जनतासँग होइन ल है हामी आयौँ खाजा पकाइदेऊ बा आमा भनेर खाने परिस्थिति र आज जिल्ला समन्वय समिति रहँदा केही तलब तनखाको कुराहरू पनि छ, सेवा सुविधा छ होइन, यसमा चाहिँ के अन्तर छ भन्नु खोजेँ?
हो, एकदम एकदम एकदम। त्यो अन्तर कति छ, अन्तर छ, तर त्यसलाई कति अन्तर सम्झिने भनेर चाहिँ व्यक्तिमा फरक फरक पर्छ, आफू निर्भर हुन्छ त्यो।
हजुर, आफूमा डिपेन्ड।
जस्तो म भन्छु, अब यो त त्यति भन्न लायक त होइन, तथापि पनि म के भन्छु भने मेरै यहाँ साथीहरू जस्तो जिल्ला समन्वय समितिले प्रमुखले पाउने गाडी सुविधा छ, थोत्रो भए पनि गाडी छ, गाडी भएकोले गर्दा ड्राइभर होइन, ड्राइभर, अब सहयोगीहरू, स्वकीय सचिव होइन, भने चाहिँ सुविधा छ नि, पहिलाभन्दा त अन्तर छ, तर त्यो अन्तर कति बनाउने भन्ने कुरा चाहिँ व्यक्तिमा फरक पर्छ।
स्वकीय सचिवको कुराहरू छ। हजुर,
म एउटा कुरा तपाईँलाई सुनाउँछु, मैले जसरी म राजनीति गर्दा जुन ठाउँमा थिएँ त्यस्तै ठाउँ त स्तर मेन्टेन गर्नुपर्छ पनि, त्यही नै त खोजेर हुँदैन।
आफूमा भर पर्छ।
तथापि म त्योसँग मेल्ने काम गर्दैछु। जस्तो मेरो आफ्नो काम म आफै गर्छु सामान्यतया, मैले आफैले कुनै हालत भ्याइनँ भने म भाइहरूलाई सहयोग लिन्छु, अब मेरो जाने भाइहरूलाई म सहयोग लिन्छु, तर म आफूले भ्याएँ र सक्ने काम म अरूलाई हराएको छैन, अहिले पनि हराएको छैन, मेरो भाइहरूलाई म हराउँदिनँ। किन भन्दाखेरि म त अहिले हिजो जहाँ थिएँ अहिले यहाँ छु, तर जाने ठाउँ मेरो त्यहीँ हो, भोलि फेरि त्यही हो, त्यही हो।
भोलिको धरातल हजुर।
अनि त्यसो जाँदाखेरि जाने स्थिति हुँदा मैले अहिले चाहिँ यहाँ सुविधा छ, जाने गाडी छ, के जाति छ भन्ने बित्तिकै मैले त्यो गाडी दिने विषय चलाउने, अथवा सहयोगी साथी छ भन्ने बित्तिकै सहयोगी साथीले यो त्यो ऊ भनेर किन भनिरहने, त्यस्तो होइन। मेरो आफ्नो टेबल म आफै यहाँ गर्छु, कहिलेकाहीँ चाहिँ मैले नभ्याउँदा भाइहरूले गर्न लाउँछु, तर म आफै यो टेबल सफा गर्छु नि, मैले भ्याउने आफै गर्छु। त्यसो भएको हुनाले फरक छ हिजो राजनीतिको नेता बनिरहँदा र अहिलेको यो जिल्ला समन्वयको प्रमुख भइरहँदाको फरक छ, तर फरक गर्ने कि नगर्ने, कति फरक देखाउने भन्ने कुरा चाहिँ व्यक्तिमा फरक पर्छ, त्यही आधारमा हामी गर्नुपर्छ। र यदि हामीले चाहिँ नि त्यो फरकपनलाई चाहिँ निकै तलमाथि गऱ्यौँ भने त्यसले चाहिँ राम्रो सन्देश जाँदैन।
अब पुग अपुग एक वर्ष छ यहाँको चाहिँ स्थानीय होइन, स्थानीय स्तरको चाहिँ चुनाव बाँकी रह्यो अथवा यो कार्यकाल चाहिँ यहाँको पुग अपुग एक वर्ष छ।
करिब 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 हजुर, करिब एक वर्ष, एक वर्ष।
यहाँबाट धेरै जनप्रतिनिधिहरूले सिक्न जरुरी छ। अधिकांश पालिकाहरूले गाडी खरिद गरेको छ, बाइक खरिद गरेको छ, कतिले गरेको छैन, त्यस्तो उदाहरणीय पात्रहरू पनि छन्। सेवा सुविधालाई उपभोग गर्ने नगर्ने भन्ने कुरा आफूमा भर पर्छ भन्ने कुरा भन्नु। अब यो विषय सँगसँगै फेरि पनि अझै पनि हामी व्यक्तिगत कुरैतिर जान्छौँ। यहाँको विवाह कति सालतिर भयो र यहाँको छोराछोरी के कति छ, परिवारमा को छ, त्यो विषयमा पनि थोरै दर्शक श्रोताहरूले यहाँ विषय यहाँको कुराहरू खोलिरहँदा होइन बुझ्न चाहनुहुन्छ नि, कृपया राखिदिनुहोस् न।
मैले चाहिँ अब मेरो परिवार हिसाबले गर्दाखेरि हामी 3 भाइ दाजुभाइ होइन, हाम्रो दिदीबहिनी हुनुहुन्न। अब हामी चाहिँ साह्रै गरिब परिवारमा हुर्किँदा पनि ठुल्दाइ चाहिँ मेरो हङकङको लाउरे हुनुभयो त्यति बेलाको।
ए हजुर,
अनि उहाँले लाउरे भइसकेपछि हामीले अलि सास फेऱ्यौँ।
ए हजुर,
अब त्योभन्दा पछाडि मेरो माइला दाई पहिला चाहिँ टिचर हुनुहुन्थ्यो, अनि पछाडि चाहिँ उहाँ चाहिँ नेपाल आर्मीमा जागिरे हुनुभयो।
हजुर,
त्यो स्थितिबाट हामी सास फेर्दै आयौँ कि राहत हुँदै आयौँ होइन।
ए
त्यसै भएको हुनाले पनि मेरो पनि राजनीति हुँदै आयो भन्छु म।
किनभने मैले यदि चाहिँ नि त्यो पृष्ठभूमिबाट नआएको भए मैले चाहिँ घरमा मैले चाहिँ अरू व्यावहारिकमा म फस्नु पर्थ्यो भनेपछि मैले चाहिँ राजनीति हुने कुरा पनि थिएन होइन। त्यो स्थितिबाट आउँदै आयो त्यो स्थिति। अब त्योभन्दा पछाडि अब तपाईँलाई भन्नुपर्दा मेरो पारिवार, मेरो बुवा एकदम सोझो हुनुहुन्थ्यो कि, सोझो हुनुहुन्थ्यो।
ए हजुर,
तर पनि चाहिँ नि अब मेरो आमा चाहिँ फेरि एक किसिमले चाहिँ पारिवारिक हाम्रो आमा नै मुली हुनुहुन्थ्यो र सबै जे उहाँले चाहिँ नि हामीलाई यो ठाउँमा हाम्रो तीनजना दाजुभाइ है, तीनजना दाजुभाइ, एकजना लाउरे हुनुभयो, युकेमा बस्नुहुन्छ, नेपाल आर्मीको चाहिँ एकजना सुबेदार हुनुहुन्छ मेरो माइल दाई, उहाँ चाहिँ नि इटहरीतिर बस्नुहुन्छ। म यो ठाउँमा छु। त्यो सबै प्रमुख त आमाको then, आमाले हामीलाई धेरै चाहिँ साथ सहयोग सुझाव दिनुभयो। अब बुवाको then पनि हुने कुरा त भइ नै गयो।
भइहाल्यो। हजुर,
त्यो हिसाबले हामी यो ठाउँमा आयौँ। अब अर्को कुरा तपाईँले भन्नुपर्दा मेरो परिवार, मैले बिहे गर्दाखेरि मैले चाहिँ नि 44 सालमा विवाह गरेको हो। 44 सालमा हामी चाहिँ नि एउटै सङ्गठनमा अखिलमा काम गर्थ्यौँ। म चाहिँ अखिलको एउटा किसिमको नेतै थिएँ, उहाँ चाहिँ एक किसिमको कार्यकर्ता।
ए राजनीति जुराएको एउटा जोडी रहेछ।
हाम्रो चाहिँ नि एकदम एकदम हाम्रो अखिलमा हामी काम गर्ने हौँ। त्यसो भएको हुनाले हाम्रो चाहिँ नि एक किसिमको चाहिँ सङ्गठनिक हिसाबले नै हाम्रो विवाह सम्भव भयो।
हजुर,
त्यो पछि अब हुँदै हुँदै गइसकेपछि स्थितिमा चाहिँ फेरि चाहिँ नि अब म चाहिँ त राजनीति निरन्तरता मेरो भयो, तर उहाँले चाहिँ जागिर खाने काम गर्नुभयो र अहिले पनि चाहिँ नि अब उहाँ जागिरमै हुनुहुन्छ उहाँ चाहिँ।
ए
र भनौँ न के स्थिति भन्दाखेरि अब मेरो राजनीति जीवनमा चाहिँ सहज, पहिला चाहिँ मेरो दाईहरूबाट सहज भयो मलाई, दाईहरू जागिरे भएको त म राजनीति गर्न सहज भयो।
ए
दाईहरू पछाडि चाहिँ मेरो श्रीमती जागिरे भएको हुनाले, सानो जागिरे भएको हुनाले मलाई राजनीतिमा सहज भएको। र मैले पार्टीको नेकपा एमाले जिल्ला कमिटी खोटाङको मैले अध्यक्ष दुई पटक नेतृत्व लिइरहँदा पनि मैले चाहिँ घर परिवारबाट घर परिवारको सहयोग लिएर मैले यहाँ चाहिँ कोठा भाडा लिने बस्नेदेखि लिएर यी सबै कुरा मैले चाहिँ त्यो चाहिँ नि काम मैले गरेको अवस्था हो। त्यसो भएको हुनाले अब मेरो चाहिँ नि अहिले छोराहरू 3 भाइ हो, अब नाति नातिनीहरू हुनु छन् होइन, भइसक्यो, त्यो स्थिति छ।
ए हजुर, भइसक्यो। हजुर,
अब म त अब त्यो स्थितिमा हाम्रो पारिवारिक ब्याकग्राउन्ड छ र मैले राजनीतिभन्दा केही गरेको छैन। मैले चाहिँ नि ठेक्कापट्टा पनि गरेको छैन, व्यापार व्यवसाय पनि गरेको छैन, कुनै व्यवसायमा छैन। म नितान्त खेत जोतेर मात्रै बसेको पनि छैन।
ए हजुर
म जे गरेँ, जे जाने, जे बुझेँ मैले राजनीतिमै छु अहिलेसम्म।
हजुर,
धेरै मेरो जाने जीवनको जाने करिब सबै वर्षै भन्छु मैले, मेरो चेतना आइसकेपछि म राजनीतिमै छु। त्योभन्दा अरू मैले कुनै पेसा व्यवसाय छैन। नितान्त मेरो पारिवारिक दाईहरूको then, दाईहरूको चाहिँ सहयोग, आमा बुवाको चाहिँ प्रेरणा अनि मेरो परिवारको पछिल्लो समय मेरो परिवारको जारी खाएर घर व्यवहार थान्ने र मलाई चाहिँ धान्ने काममै भएछ। मेरो कुनै पेसा व्यवसाय अहिलेसम्म हामीले गरेको छैन।
जस्तो।